Welcome back to my YouTube channel. के छ साथीहरू खबर? I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि यहाँ सन्चै छु। अनि म लङ टाइम पछि नभनौँ, दुई चार दिनपछि म फेरि पनि उपस्थित भएकै छु साथीहरू। र मेरो साथमा हुनुहुन्छ यहाँको संसारकै ठुलो मान्छे, हेर्नु सक्नुहुन्छ साथीहरू। I hope मेरो भिडियो एकदम हेरिरहने डेली भ्युवर्सले त थाहा पाउनु भयो होला को हो यहाँ भनेर। डेली भ्युवर्स पनि को हुन्छ र, जम्मा 5, 6, 7 भ्युवर्स हुन्छ।
त्यही पनि हामीले हेरेर।
त्यही पनि यहाँहरूले हेरिदिएर त्यति हुन्छ। मेरो भिडियो हेर्दैनन् बाबै, कसैले हेर्दैनन्, क्यारम त नि त्यस्तै छ जिन्दगानी, दुई दिनको काम छ यहाँ। अनि साथीहरू मैले चाहिँ आइफोनबाट गर्दैछु ल यो भिडियो। अब के गर्ने, सानोतिनो फोनबाट गर्नु मान्छे परेन, त्यही भएर आइफोनबाट गर्दैछु। यता चाहिँ
क्लियरिटी बताइदिनु।
सबैले सोध्नु होला फेरि, ए आइफोन आएछ आइफोन आएछ भनेर नसोध्नु होला, त्यो आइफोन अरूको हुनसक्छ। त्यही भएर साथीहरू, अनि मेरो साथमा हुनुहुन्छ यहाँ मेरो एकदम छोरो पनि आउनुभएको छ, यहाँ हेर्न सक्नुहुन्छ। ओ छोरो यता हेर्नु त, मेरो सबभन्दा ठुलो छोरो त्यही हो। म चाहिँ अहिले 26 वर्ष पुगेँ, ऊ चाहिँ अहिले 22 वर्ष पुग्यो। मैले चाहिँ आफै
मैले कति वर्षमा छोरो पाएँ।
आफै सोच्नुहोस् कि मैले कति वर्षमा छोरो पाएँ होला। मारे बाबै यसो त म त सक्दिनँ, हातै दुखेर दाबिलो चाहिँ बहुतै नि हात त सकिने रहेनछ। ल साथीहरू एकछिनमा भेटौँला ल।
अर्को छोराको ग्याप फेरि ट्याक्क 22 वर्ष छ।
अनि अर्को छोरो फेरि अर्को छोरो अहिले अब भात खायो हिजो, भिडियो बनाउन पाइएन के अन्त नि, त्यस्तै छ जिन्दगानी, दुई दिन काम छ यहाँ। अब कामको बेला यताउता के गरौँ भन्ने हुन्छ, अनि भिडियो त कहाँ हो कहाँ हो साथीहरू, गर्मीले मरिसक्न लागेको छ क्या फेरि। हिजो त पानी पऱ्यो, शीतल भएको थियो जे होस्, तर डेग ल्याएको थियौँ, डेग ल्याएर नाच्न पाइएन। एउटी केटी थिए, एउटी केटीले त्यो डेग ल्याउन त ल्याएँ कि तर नचल्ने कि, त्यो केटी अहिले आउँछ देखाउँछु।
त्यस्तोलाई नि 180 तिर्यो।
त्यो केटी त्यो चाहिँ 180 साथीहरू। मेरो हात त एक अर्को दुखायो, सक्दैन यस्तो त सक्दैन म भ्लग बनाउनु। साथीहरू हामीले चाहिँ अब चटपटे पार्टी गर्दैछौँ र मेरो साथमा आउँदैछिन् मेरो एकदमै प्यारी बहिनी, मलाई यति सहयोग गर्छिन्, यति सहयोग गर्छिन्। उहाँलाई उनी अहिले चटपटे ल्याएर आएकी छिन्, उनले सामान सामान ल्याएर आएको छिन् साथीहरू। ल अनि उसलाई मन पराउने जतिले एकदमै कमेन्ट गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति सहयोगी यति सहयोगी छिन् यिनी बहिनी, कसैलाई चाहिन्छ भने कृपया सम्पर्क गर्नुहोला। 98 79, त्यसपछि यही केटीले भन्छ अहिले एकछिनपछि यति चाहिँ हेर्नुहोस्, यति राम्री छ, यति राम्री ऊ किन त्यस्तो छ। त्यही भएर तपाईँ साथीहरू एकदम यहाँ के के ल्याएर आएछ यी पोका पाकी पारेर। अब यहाँ यो बनाउने काम चाहिँ मेरो साथीहरू। अनि परात यहाँ यस्तोमा होइन नि त, परात भने के हो साथीहरू, यो कमेन्ट गर्नु होला त साथीहरू, परातको स्पेलिङ के हुन्छ अनि परात भनेको के हो, अनि कुन ठाउँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ कृपया यहाँ नल्याउ बहिनी, उतै बनाउने हो, यो किचन होइन नि, यो कोठा हो, यो सुत्ने बेडरुम हो।
बाटा ल्याएर
त्यसैले अब चाहिँ हामी एकछिनमा चटपटे बनाउनु पर्ने हुन्छ। खाऊ त्यो एक डेक चाहिँ तिम्रै लागि हो, खाऊ केही हुन्न
के
साथीहरू। मजा छ जिन्दगी नि यस्तो हुनुपर्छ कि म
अझ
यताबाट पनि बोलेको
निकाल्ने नि
दुईतिरबाट बोलेको नि आमा, यताबाट
यस्तै छ जिन्दगानी, दुई दिन काम छ, कहिलेकाहीँ हाँसो मजा पनि गर्नुपर्छ। सधैँभरि एकनास कहाँ हुन्छ र जिन्दगानी, कहिलेकाहीँ हाँस्ने, कहिलेकाहीँ बाँच्ने, कहिलेकाहीँ यस्तै गर्ने, त्यही हो युट्युब गाह्रो छ साथीहरू, गाह्रो छ जिन्दगीमा। के गरेर सक्ने, यही युट्युबबाट दुई चार पैसा पनि कमाउँ भनेको क्यार नि, 4-5वटा भ्यूले
बिउले चार पाँचवटा बिउले।
बसाइ छ छ।
कहाँबाट हुन्छ, भरे नसकिने भयो। अब जिन्दगीमा अरू केही गर्न सकेन, अब यसो यहीबाट नि दुई चार पैसा अरूलाई देख्न पाइएला भने छैन। साथीहरू यो मेरो बहिनी हो कृपया यसलाई हेर्नुहोस्, यति राम्री छ, यति राम्री छ, यति राम्री छ। र हाम्रो कोठाको फोटो फ्रेमहरू यति राम्रो देखिएछ नि साथीहरू, त्यस्तै यिनी यति राम्री छिन्।
एक दिन रुम टुर गराउँछु होला कि
एक दिन म हजुरलाई रुम टुर गराउँछु, जब मेरो 1K family पुग्नुहुन्छ म हजुरहरूलाई रुम टुर गराउनेछु साथीहरू। अनि कहिले हो त्यो 1K पुग्न दिन, सायद के हुन्छ होला, अहिले चाहिँ पुग्यो होला, धेरै नभए पनि 40 पुगेछ साथीहरू।
1K भयो क्या।
ल एकछिनमा भेटौँला, ल चटपटे खान्छ। साथीहरू म चटपटे बनाउँदैछु। चटपटीमा सबभन्दा पहिला मैले खुर्सानी राखेँ, यसमा डल्ले खुर्सानी र अर्को खुर्सानी मिक्स भएको छ। यहाँ साइडमा ब्याकग्राउन्ड म्युजिक आइरहेको छ होला, प्यारी बहिनीले भाँडा माझ्दैछिन् अनि मैले टमाटर राखेँ। अनि त्यही हो घरको लोकल चटपटे, यसमा खानुपर्ने हुन्छ साथीहरू। यहाँ छ यो प्याज काटेर राखेको छिन् एउटी हाम्रो यो गाउँकै सबभन्दा प्यारी बहिनीले। अनि यहाँ के रहेछ यो दालमुट हो त होला के अरे, यो हल्दीरामको हो कि हल्दीराम हो के हो यो? हल्दीराम त होइन त। कति धेरै हो कि दालमुट पनि 10 रुपियाँ धेरै आउनु रहेछ त।
धेरै
धेरै पिर्ती चौक हो,
थिएन त
उहिले जमानामा आउँथ्यो, यो फेरि सुरु भयो।
अरू 10 रुपियाँ गोलमाल छोड्थ्यो भन्दा अहिले
सब पाइन्छ भन्थ्यो बहिनीले, साँच्चीकै रहेछ त्यो पसलमा सब पाइँदो रहेछ।
के त
साथीहरू हाम्रो गाउँमा सब जे भने त्यही पाइन्छ, पैसा मात्रै हुनु पर्यो, खाना मन लाग्छ सब पाइन्छ। साइडबाट ए ए गरेर कत्रो कत्रो गरेको छ मोरा लागेको जस्तो। यो कति रुपियाँ यो धुलो धुलो मात्रै 10 रुपियाँ 5 रुपियाँ।
त्यही हो कि 5 रुपियाँको त्यहाँ त हामीहरू बाउ बस्छन्।
साथीहरू यो नानीको बाबुलाई कसरी चिन्नुहुन्छ भने यो भिडियो उहाँसम्म पुऱ्याइदिनु होला। मेरो भ्लगलाई लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। है रिमा दिदी। चुक यो चाहिँ हाम्रो लोकल नेपाली देशी भन्न भएन कि अब नेपाली लोकल चुक हो, अर्ग्यानिक घरमा फलेको हाम्रो अमिलोको चुक हो।
अर्ग्यानिक घरमै फलेको अमिलाको
कति हाल्ने होला अमिलो लाग्ने फेरि
धेरै नहाल, अलिअलि पानी छम्केर हाल्नु बाक्लो।
अमिलो हुन्छ क्या, यो त लास्टै अमिलो छ तर मजाले यस्तो मजा लाग्छ कि।
अन्त घरमै घरको त
यो बनाएको कति 2 वर्ष हुन लाग्यो होला सायद। तर चुक चाहिँ टन्ने कि थोरै बनाए पनि हुँदो रहेछ, थोरै बनाए पनि त्यति बेला त
अब ऊ बाक्लो भयो भने त भइहाल्यो नि।
बाक्लो मजा लाग्छ। ल एकछिन भिडियोलाई गर, म फेरि यो पुरा बनाइसकेपछि हेरेको है, बुझाएर राख्दैछु, अनि त्यसपछि भइहाल्यो। ल साथीहरू चटपट हाम्रो रेडी भइसकेको छ। हाम्रो लोकल चटपट, लोकल चटपट, चटपटे आयो, चटपटे रेडी भइसकेको छ। र अब हामी चटपटे खाँदैछौँ, हेर्नु होला कृपया चटपटे कसरी खान्छौँ है त। अनि अरू कुरा गर्नु के भन्नु साथीहरू, अब के भयो
होइन, सेल्फी खिच्न लाने त्यस्तो जाति दिन छैन। अलि बलर आएको थियो त उ गरिदिएको थिएँ क्या। यता बलर अलिकति काम भएन क्या।
होइन, कालो भन्छ जहाँ हेऱ्यो नि कालो हो। मलाई यस्तो टमाटर मनपर्छ कि यस्तो मोलेको होला। कस्तो राम्रो चिसन्छ तिमी त्यता उज्यालो घाम भएर होला। म त घाम भएर नि। संसारको गोरो मान्छे, ए कालो मान्छे भन, हामी फेरि संसारको गोरो मान्छे। जल्दी भएपछि खुसी लागेको। ल है साथीहरू अब खाँदैछौँ, एकछिन भेटौँला होइन।
पिरो छ डल्ले।
थाहा पाइस् कति पिरो छ, यस्तो खाने कि चटपटे?
त्यति पिरो छैन। उता देखाइदियो कि।
यिनले मलाई देखाइदियो, मलाई देखाइदियो भनेर हैरान हुन्छ। ए धेरै खाएको छैन, एक प्लेट मात्रै हो।
नखा कि।
हाम्रो बहिनी कति गोरी कि छोराले यस्तो खान्छन्। कस्तो छ छोरा? कस्तो छ? कृपया
छोरालाई देखाइदियो त।
त्यहाँ पर्खिरहेको छौँ। कस्तो छ बहिनी?
राम्रो छ।
नमिठो छ?
मिठो।
नमिठो भने चाहिँ यसलाई अबदेखि खान दिन्छु मैले।
मिठो भने उता ल्याउन पठाउने, खान्दिनँ भन्ने।
यसको मुखमा त हल्काबाट धेरैजना भएर खाएको मिठो हुन्छ क्या, होइन? यो चिज एक्लो बनाएर मिठो नै, आमा यतिजना भएर मिठो आएको। यस्तो अमिलो पिरो चिज अनि के अरे?
मैले तिमीलाई खाना आउनु के म भन्छु, फेरि अब दिन फेरि बाबुसँग नै खान्न भन्यो भने त्यो झ्याउ हुन्छ भन्ने भन्नु। बाबुसँग भएको मान्छे पिरो खान्न भन्छ नि।
कहिले भ्याउन नि त। त्यस्तो उहिले भएर खाएको के भयो मैले? साथीहरू, हामी आमा छोरा, मेरो छोरा यसरी हेर्छिन् मोबाइल पाएपछि मोबाइलमा हेरेको हेरे के गरेको के गरेको त्यस्तो गर्छिन्। र मेरो सानोले हिजो माम खाइन् साथीहरू। अनि के छ सानो, के छ त भन न, के छ त, के छ त, के छ त? यो खुट्टा उचालेर खुट्टा मुखमा राखेर कुरा नगरौँ, यस्तो छ, बिजोग छ। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहे र न्यू डे न्यू भिडियोको साथ फेरि पनि उपस्थित हुने नै छु भन्दै do not forget like, comment, share, subscribe please. अनि सबैजनाले माया गरिदिनु होला र मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। बाई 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 भन छोरा। यस्तो हो कि।